बिल नै दिनुभएको छैन भन्ने विषय हामीले यसरी एउटा उद्योगको यसरी क्यालकुलेसन गरेर हरेक उद्योगलाई बिल दिएका छौँ।
व्यवसायीहरूले नमानेको भन्ने आधारमा राजनीतिक नेतृत्वलाई विभाजित गर्ने जुन कोसिस हुँदैछ त्यो गम्भीर छ, त्यो गलत छ। त्यो प्रधानमन्त्रीलाई, मन्त्री परिषदलाई सिधै विवादमा तान्ने र आफू सुपर हुने तरिकाले मिडियाबाजी गर्ने हो भने त्यो गम्भीर हुन्छ।
अहिले हाम्रो रिटर्न अर्निङ सञ्चित नाफा करिब 46 अरब छ। त्यो बेला -35 अरब थियो,
धेरै बेचेपछि थोरै पैसा नाफाबाट पनि त नाफा हुन्छ नि।
विद्युत प्राधिकरण अहिले पनि घाटामा छ। त्यो नाफामा देखाउनका लागि बकौदा जोडेर चाहिँ नाफा देखाएको हो।
अहिले 46 अरब छ भनेको 81 अरब हाम्रो टोटल नाफा हो। यो 21 अरबकै हिसाब गर्ने हो भने हाम्रो 60 अरब करिब करिब नेट नाफामै छौँ हामी। अहिले विद्युत प्राधिकरणको ब्यालेन्स सिट हरेक वर्ष महालेखा परीक्षकबाट पठाउनु भएको 3 जना अडिटरले अडिट गर्नुहुन्छ, 3 जना अडिटरले अडिट गर्नुहुन्छ।
सरकारको नियतमाथि नै म प्रश्न गर्छु। मेरो नियत फर्स्ट सरकारसँग हुन्छ, किनकि सरकार जुन देशमा नियत ठिक भएन भने जनताले दुख पाउँछ र हाम्रो देशको यथार्थ त्यही हो कि सरकारको नियत ठिक छैन।
उद्योगी व्यवसायीले लगाएको आरोप र समितिको निष्कर्ष, छानबिन समितिको निष्कर्ष ठ्याक्कै मिल्न पुगेको छ।
बिल नै दिनुभएको छैन भन्ने विषय हामीले यसरी एउटा उद्योगको यसरी क्यालकुलेसन गरेर हरेक उद्योगलाई बिल दिएका छौँ। यो एउटा एक्सेल सिट हो। अघि कसरी क्यालकुलेसन गरेको थियो भनेर एउटा स्याम्पल हजुरहरूलाई देखाइसक्यौँ। यसरी हामीले हरेक T1, T2, T3 को चाहिँ हाम्रो इनर्जी कति थियो, हामी उसले कति तिर्यो होइन, र बाँकी पैसा कति हो भनेर हामीले यसरी बिलिङ गरेका छौँ। अब उहाँले टिओडी अब नतिर्ने गरेर खालि टिओडीको डाटा, टिओडीको डाउनलोडको डाटा भनेको हामीले डाउनलोडको डाटा पनि हामीले जुन हिसाबले हामीले अघि प्रेजेन्टेसन गर्नुभयो त्यो आवश्यक डाटा हामीसँग छ, त्यो आवश्यकै होइन उहाँलाई यो बिलको लागि त्यो आवश्यकै होइन। र लोड प्रोफाइल सहितको हामीले चाहिँ जुन डाटाहरू उहाँ हामीले भेरिफाई गर्नको लागि एउटा कुरा के हो भने लोड सेडिङको बेला यो जुन डेडिकेटेड भनेको लोड सेडिङ को समय घटाउनको लागि उहाँहरूले डेडिकेटेड युज गर्नुभएको हो। त्यो लोड सेडिङको बेला सबैले चलाएकै छ, कसैले 24 घन्टा चलाइछ, कसैले 18 घन्टा चलायो होला, कसैले चाहिँ 20 घन्टा चलायो होला, तर लोड सेडिङको बेला 15 घन्टा 16 घन्टा लोड सेडिङको बेलामा त्यति पाएकै छ। तर हामीले मिटर हामीसँग जति मिटरको डाटा हुन्छ उहाँहरूलाई नर्मल बिल त सुरुमै पठाएका थियौँ। 100 युनिटको हामीले सपोज 100 युनिटको बिल त्यो बेला नर्मल बिल हामीले त्यो बेला गरेका थियौँ। अहिले पनि हामीले 100 युनिट राखेरै गरेका छौँ। 100 युनिट त्यो बेला चाहिँ एउटा महिनामा गरेको छ भने 100 युनिट नै त गरेका छौँ, तर हामीले त्यो प्रिमियम जुन बढी अमाउन्ट हो त्यो मात्रै उहाँहरूले गरेका हो। युनिट त उही हो नि, युनिट मैले जेनेरेट गर्न त सक्दिनँ, युनिट त उही हो, बिल त्यही हो। त्यो भएको हुनाले त्यसमा सत्यता छैन, त्यही युनिटमा हामी गर्ने हो। अर्को कुरा मिटर ब्याजी, विद्युत प्राधिकरण कसरी मिटर ब्याजी हुन्छ? 6 वर्षसम्म नतिर्दा पनि 25% मात्रै पेनाल्टी, अनि के अरे 60 दिन नतिर्दा पनि 25% मात्रै पेनाल्टी, कसरी मिटर बाजी हुन्छ? 25% मात्रै पेनाल्टी छ हाम्रो, जति महिना ओगरे पनि। तर तिरेन भने हामी लाइन काट्छौँ, त्यो भएर हामी लाइन काट्ने हो है। त्यो भएको हुनाले मिटरबाजी होइन। र नेपालको विद्युतको प्राइस यो रिजनको भुटान बाहेक भन्छु म, यो रिजनको सबभन्दा सस्तो विद्युत हो, सबभन्दा सस्तो विद्युत हो। 8 रुपियाँ 8.5 रुपियाँमा आजको दिनमा अहिले उद्योगीहरूलाई हामीले 4 रुपियाँ 75 पैसामा रातभरि दिइरहेछौँ। मेरै 5 रुपियाँ पर्छ, रातभरि 4 रुपियाँ 75 पैसा मात्रै उहाँहरूलाई रेट दिइरहेको छु। मैले इन्डिया बेच्छु भने रातभरिमा मलाई 10 रुपियाँ आइसकेको हुन्छ, उहाँहरूलाई दिइरहेको छु 4 रुपियाँ 75 पैसा। वर्षभरिमा उहाँलाई यति सस्तो विद्युत दिइरहेछौँ र टोटल एभरेजमा उहाँहरूलाई 9 रुपियाँको एभरेजमा आउँछ। यहाँ नेपालमा उद्योगीको साथीहरूले भन्दा हाम्रो पब्लिक कन्ज्युमरले बढी तिरिरहेछ। त्यो भएको हुनाले नेपालको विद्युत सस्तो छ। यसमा म आएपछि 3 चोटि विद्युतको प्राइस घटाएको छ। नेपालमा कुनै पनि कमोडिटी छैन जसको प्राइस अहिलेसम्म घटेर गएको छ।
पहिला जुन 72 सालमा जुन प्राइस थियो के अरे 74-75तिर एउटा घट्यो, 15% घट्यो, त्यसपछि 76तिर 5%, अस्ति लास्ट इयरतिर त्योभन्दा अगाडि वर्षमा 5%, 25% प्राइस घटेको छ। र 25% प्राइस घटाएर पनि करिब 25 लाख ग्राहक, गाउँ गाउँका ग्राहकले फ्रीमा विद्युत बालिरहेछ र सिँचाइ ग्राहकले 2 रुपियाँ युनिटमा हामी दिइरहेछौँ, कहीँबाट सब्सिडी गभर्मेन्टले सब्सिडी दिएको छैन। र अघि भन्नुभयो त्यो पैसा 61 अरब नाफा भएको छ भने त्यो पैसा कहाँ गयो त? अहिले प्राधिकरणमा क्यास फ्लो त छ। विद्युत प्राधिकरणले मात्रै यो 5-6 वर्षमा करिब 1.5 खरब लगानी गरेको छ। त्यो लगानी नगरेको भए आजको स्थिति आउँथ्यो? ट्रान्समिसन लाइनमा, डिस्ट्रिब्युसनमा, सबस्टेसनमा लगानी नगरेको भए आउँथ्यो स्थिति? त्यो नाफा र लगानी भनेको अर्को फरक फाटो हो। क्यास लगानी गर्ने हो, लगानी गरेको छ, आएको लगानी गरेको छ। विद्युत प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा छ हामी। त्यो भएको हुनाले यो विषय चाहिँ प्राधिकरण नाफामा नभएको, पेपर नाफा त मैले भन्नै परेन, महालेखा परीक्षकज्यू यहीँ हुनुहुन्छ, पेपर हो कि अब हरेक वर्षको अडिटै गलत हुनु परेन भयो। 21लाई गरेर पनि 60 अरब हाम्रो नाफामा छौँ र जुन हामीले बुक गरेका छौँ त्यसको हामीले अहिलेसम्म हाम्रो ट्याक्स भनेको विद्युत प्राधिकरणको ट्याक्स अडिट अलग्गै हुन्छ। यहाँहरू अब अडिटरहरू हुनुहुन्छ, ट्याक्स अडिट भनेको फरक हुन्छ र हाम्रो प्रफिट लस अकाउन्ट फरक हुन्छ। अहिलेसम्म यो 76-77सम्मको फाइनल अडिट भएको छ। हामीले एडभान्स ट्याक्स भनेर 10 अरब पठाएका छौँ, तर 76-77सम्ममा, 75-76सम्ममा हाम्रो ट्याक्स अडिट अझै पनि हामी नेगेटिभमै छौँ। त्यो भएको हुनाले हाम्रो एडभान्स ट्याक्सको रूपमा गइरहेको छ, त्यो ट्याक्स नै फाइनल ट्याक्स चाहिँ को रूपमा आएको छैन। एडभान्स ट्याक्सको रूपमा हामी 10 अरब जति हामीले जम्मा गरेका छौँ प्रत्येक वर्ष। त्यो भएको हुनाले विद्युत प्राधिकरण आम्दानी नै नभए, के अरे उनै नभएको कुरा आम्दानी अब कस्तो हुन्छ भने मेरो यसपालि करिब 40-42 अरबको चाहिँ रिसिभेबल हुन्छ। हरेक वर्ष मेरो करिब 15 अरब त रिसिभेबलै हुन्छ, 1.5 महिनाको रिसिभेबल हुन्छ। असार आज अस्ति सक्यो, किनभने मेरो 1.5 महिनाको बिलिङ भए पनि त्यो रिसिभ भइसकेको हुँदैन। मेरो त्यो 1.5 महिनाको रिसिभेबलमै रहन्छ, अर्को वर्ष आउँछ, फेरि अर्को वर्ष फेरि 1.5 महिनाको, 1.5 महिना भनेको 15 अरब रिसिभेबल हुन्छ। सडक बत्तीको करिब 7 अरबको रिसिभेबल छ, नेपाल सरकारबाट दिनुपर्ने चिजहरू केही रिसिभेबल हुन्छ। र रिसिभेबलमा यो पनि हो, रिसिभेबल भनेको नि आम्दानी नै हो, यो एक्चुअल अकाउन्टिङमा हाम्रो यो हुन्छ नै। त्यो भएको हुनाले यो रिसिभेबल भए पनि हाम्रो प्रफिट लस अकाउन्ट भनेको महालेखा जस्तो एउटा कम्पिटेन्ट अथोरिटीले गरेको अथवा चाहिँ यो जुन यो अडिट हो त्यसलाई हामी सबैले मान्नुपर्छ भन्ने जस्तो लाग्छ। यसलाई मैले यति नै भने। 72-73 आर्थिक वर्षमा विद्युत प्राधिकरणको क्युमुलेटिभ घाटा 35 अरब थियो, क्युमुलेटिभ घाटा, र कन्टिन्यू 20 वर्षसम्म घाटा थियो र 72-73मा मात्रै 9 अरब घाटा थियो, 72-73मा मात्रै 9 अरब र क्युमुलेटिभ घाटा 35 अरब थियो। अब 73-74मा पहिलो वर्षमै हामी करिब 1.5 अरबको नाफामा आयौँ। अहिलेको अमाउन्ट चाहिँ अब 20को मात्रै लिँदाखेरि 6 अरब 60 करोड जति चाहिँ हाम्रो बिल अमाउन्ट आउँछ। त्यसमा चाहिँ हामी पेनाल्टी जोडेर 25% पेनाल्टी लिनुपर्ने हुन्छ। 25% पेनाल्टी जोडेर 8.5 अरब जति आउँछ हाम्रो यो 20को। अब लास्टको चाहिँ हाम्रो करिब करिब 9 अरब जति आउँछ, त्यसमा पेनाल्टी जोड्यो भने करिब 12 अरब जति पुग्ला। अगाडिको चाहिँ करिब 1 अरब 1.25 अरब जति छ। सो अगाडिको 6 महिनाको मात्रै भएको हुनाले थोरै छ। यो दुइटै सबजुडिस अहिले अदालतमै छ। त्यो भएको हुनाले हामी लास्टको 9 अरब जति छ, 9 प्लस 25% गर्दाखेरि 12 अरब जति पुग्ला। अब मैले अलिकति डेडिकेटेड र ट्रङ्क लाइनमा को जुन लोड सेडिङको बेलामा हामीले इन्डियाबाट पनि इम्पोर्ट गरेका थियौँ। केही समय हामीले लोड सेडिङ घटाउने गरेर यो हेटौँडा डिजल प्लान्ट 10 महिना पनि चलाएका थियौँ। त्यो इम्पोर्ट गर्ने कस्ट बढेको पनि होला, डिजल प्लान्टको कस्ट बढेको पनि होला, तर अघि उहाँले देखाइसक्नु भएको छ डेडिकेटेडको पैसा तिर्दा पनि उहाँलाई 11 रुपियाँ 11.5 रुपियाँभन्दा बढी परेको छैन, जबकि नर्मल टेरिफ 13 रुपियाँ थियो त्यो बेला पब्लिकले तिरेको, तर पब्लिकलाई त लोड सेडिङ थियो नि त। त्यो हुनाले यो ठुलो हाम्रो उहाँहरूलाई नर्मल टेरिफ चाहिँ करिब 8.5 रुपियाँको हाराहारीमा थियो। डेडिकेटेड भनेको करिब करिब 60-65% प्रिमियम चार्ज हो, प्रिमियम चार्ज मात्रै लगाएको हो। हाम्रो बिलै थिएन, बिल चाहिँ तपाईँहरूको बिल नभएको बिल जेनेरेट गर्यो भन्ने कदापि होइन। हाम्रो जुन इनर्जी छ त्यो इनर्जी सधैँ रेकर्डेड इनर्जी हो। त्यो रेकर्डेड इनर्जीमै हामीले थप प्रिमियम मात्रै लगाएर उहाँहरूलाई बिलिङ गरेको अवस्था हो। त्यो भएको हुनाले यसलाई चाहिँ हामी उठाउनुपर्छ भन्ने लाइनमा हो। अब मान्यज्यूले अलिकति एक दुईवटा विषय उठेको छ, यो उठ्दै नउठेको विषय चाहिँ क्यापिटलाइज के अरे यो आम्दानी बाँधेर नाफा बढी भयो र त्यसको ट्याक्स पनि गयो भन्ने विषय जुन छ, म यो डेडिकेटेड ट्रङ्कको विषय म आउनुभन्दा पहिलेको एक वर्ष अगाडिको, म 73 साल भदौमा आएको हो कार्यकारी निर्देशक भएर, तर 72 साल साउनदेखिको इस्यु हो। यो इस्युमा अगाडि एक वर्षसम्म के पनि छलफल भएको थिएन। यसपछि म आएपछि धेरै कुरा छलफल भयो, यो स्ट्रिम लाइन भयो त धेरै कमिटीबाट। 72 साल 72-73 आर्थिक वर्षमा विद्युत प्राधिकरणको क्युमुलेटिभ घाटा 35 अरब थियो, क्युमुलेटिभ घाटा, र कन्टिन्यू 20 वर्षसम्म घाटा थियो र 72-73मा मात्रै 9 अरब घाटा थियो। यो डेडिकेटेडको टर्म लाइनको बिलिङ गरेको थिएन हामीले 72, 73, 74मा, 75मा आएर बिलिङ गरेको त्यो थप बिलिङहरू। त्यसपछि हामी कन्टिन्यू कुनै बेला 12 अरब, 76 सालमा आएर यो डेडिकेटेड र ट्रङ्क लाइनको बिलिङ करिब 12-15 अरबको बिलिङ एकैचोटि आयो। त्यो एकैचोटि आएको बिलिङ के गर्ने, नाफामा देखाउने कि नदेखाउने, त्यो वर्षको आम्दानीमा देखाउने कि नदेखाउने भन्दाखेरि अर्थ मन्त्रालय सबै हाम्रो अडिटर सबैसँग छलफल गर्दाखेरि त्यो जुन नाफा आउँछ त्यो पनि राख्ने भने करिब 25 अरब नाफा देखिन्छ। त्यसलाई हामीले के गर्यौँ भने हाम्रो क्युमुलेटिभ घाटा जुन छ 35 अरबमा यो रिटेन जुन घाटा छ त्यसलाई गएर माइनस गऱ्यौँ। त्यो वर्षको नाफामा हामीले त्यसलाई जोडेका थियौँ, आम्दानीमा जोडेका छौँ, त्यो क्युमुलेटिभ घाटामा हामीले माइनस गऱ्यौँ। र अहिले हामीले हरेक वर्ष नाफा गरेको 10 अरब, 12 अरब, कहिले 13 अरब, कुनै बेला चाहिँ 9 अरब घाटा के अरे नाफा भएको छ।
घन्टाका विवादहरू पनि छन् यसमा। ती कुराहरू के के हुन् हिजो सुन्यो, सुन्ने कुरा दोहोऱ्याउन चाहिएन, उहाँका कुराहरू नोटिसमा लियौँ हामीले।
एक खालको व्यापारी जो मल्टिनेसनल कम्पनी छ, जहाँ इन्स्टिट्युसनल छ, जो जागिरे छ, त्यसले पेमेन्ट गरिरहेछ। उहाँले भर्खर एमडी साहबले भन्नुभयो कि डाबर नेपाल र सूर्य नेपाल मल्टिनेसनल कम्पनी हो, त्यहाँ कोही प्राइभेट छैन। त्यहाँ विवाद उठेन, किनकि त्यहाँ बच्यो भने कम्पनीको बच्छ, त्यो एमडी सिओको केही हुनेवाला छैन, उसको तलब छ। यता त के हो भने व्यापारी जो बचायो भने राज्य लुटेर पैसा बाहिर विदेशमा राख्ने। 2073मा विनयावलीमा लेखेको छ कि 60 दिनभित्र जति कसैले तिरेन भने त्यसको मिटर काटे। आखिर यिनी यो कुन ग्रहको मान्छे यो व्यापारीहरू थियो, त्यसलाई 60 दिनपछि किन काटिएन? जनतालाई दुख दिने, किन जनता कमजोर छ, बेचारा सर्वहारा छ, उसको त कुनै माइबाप छैन। व्यापारी त तुरन्त नेताकोदेखि लिएर कर्मचारीको बेडरुममा पुग्ने हो, किनकि यो देशमा कर्मचारी नेताको ढिला सुस्ती कर्मचारीको मिलाउनु बिना भ्रष्टाचार हुनै सक्दैन, ठगी हुनै सक्दैन। ठगीको मेन स्रोत नै कर्मचारी तन्त्र हो। चलानी नम्बर 6316 मिति 81/1/27 छ। अर्कोमा पनि चलानी नम्बर 6316 सेम छ, बेहोरा फरक फरक छ। यस्ता सचिवहरूलाई मुख्य सचिवलाई कारवाही गर्ने कि नगर्ने? यस्तै मिलोमतले देश बर्बाद भएछ। यो यसमा केही निर्णय हतार नगर्नु। सरकारले के निर्णय गरेको छ, सरकारलाई पनि हामी सोधौँ कि के आधारमा निर्णय गरे। त्यति हाम्रो मधेसमा आएको छ कि हतारको बिहा कनपट्टीमा सिन्दुर, सिन्दुर पर्नुपर्छ मागमा, तर हतारमा बिहे भयो, यस्ता कानमा पऱ्यो, बिहे भयो कि भएन त्यो प्रमाणितै गर्न गाह्रो। ठ्याक्कै त्यस्तो अहिले हतारमा निर्णय गर्यो भने जनताको ट्याक्स मनी बर्बाद हुने सम्भावना हुन्छ। न कोही ठुलो छ न कोही सानो छ, देश हित सर्वोपरि छ, जनताको हित सर्वोपरि छ, त्यो अनुसार निर्णय हुनुपर्छ। यसमा अहिले समय लिउँ, अहिले तत्काल हचुवाको भरमा निर्णय नहोस्। धन्यवाद।
मन्त्री प्रधानमन्त्रीले बोलाएको बैठकमा ऊर्जा मन्त्री हुनुहुन्छ, तपाईँहरू पदाधिकारी हुनुहुन्छ, प्रधानमन्त्रीले दिएको निर्देशनको गलत मनसायको मिडियाबाजी कसले गर्छ? कतै यो लोकप्रियताको उचाइमा विद्युत प्राधिकरणभित्र गलत क्रियाकलाप भएका छन् कि यो हेर्नुपर्छ। लोकप्रियताको उचाइमा कहिलेकाहीँ हुन्छ यस्तो कुरा, ढाकछोप हुन्छ। व्यक्तिका लोकप्रियताको उचाइमा कहिलेकाहीँ गलत कुराले प्रश्रय पाउने हुन्छ। त्यहाँ गलत कुराका प्रश्रय छन् कि कर्मचारीहरू ठिक ढङ्गले चलाएका छन् कि छैनन्, त्यहाँको चाहिँ नि सम्पूर्ण यो खरिद नियमावली अनुसार भएको छ कि छैन, ठेक्कापट्टाहरू कसरी भएका छन्, लेनदेन कसरी भएका छन्, सेवाको खरिद कसरी भएको छ, कहिलेकाहीँ व्यक्तिको लोकप्रियताले यस्ता कुराहरू चाहिँ नि ओझेलमा पर्ने खतरा हुन्छ।
कि त प्रधानमन्त्रीको आशय यो थियो कि एक पैसा पनि नउठाऊ व्यवसायीलाई पोस भन्ने प्रधानमन्त्रीको आशय थियो भने त्यो त हामी नै समाउँछौँ प्रधानमन्त्रीलाई। यहाँ मन्त्रीजी आफै बसेको बैठकका भएका छलफलहरूलाई गलत मनसायका साथ मिडियाबाजी गर्ने कुरा गम्भीर आपत्तिको कुरा हो। त्यस्तो गर्न पाइँदैन यति सेन्सिटिभ कुरामा। यहाँ विद्युत प्राधिकरणका कर्मचारी र व्यवसायीको बिचमा काहीँ मिलेमतो हो कि भन्ने कुराको आशंका पनि गरेको छ। जब बिलहरू प्रष्ट छैन भने यो मिलेमतो हुन सक्छ। एउटा सरकारको फाइनल निर्णय के हो त्यो हामीलाई चाहियो, त्यस आधारमा हामी अगाडि बढ्ने हो। दोस्रो चाहिँ नि लाल आयोगको रिपोर्ट पछाडि सरकारले अब गर्न के खोजेको? अहिले त एउटा अस्थायी प्रबन्ध गर्नुभयो सरकारले, ठिकै छ। अब गर्न के खोज्नुभएको? 21 अरब प्लस पेनल्टी सहित 26 अरब उठाऊ भन्न खोजेको हो कि सरकारले विद्युत प्राधिकरणलाई? 6 अरब उठाऊ भन्न खोजेको हो कि? कुन बेलाको कति पैसा उठाऊ भने हो सरकारले? यो कुरा प्रश्न हुनु पर्यो नि त। तपाईँले संस्थालाई राम्रो गर्नुभएको छ होइन, न्युजहरूमा त्यही नै आइरहेको छ। 72-73 अगाडिको घाटा र 72-73 पछाडिको नाफा, आफू आए पछाडिको नाफाको कुरा गर्नुभएको छ। यो के आधारमा भयो त? कुनै आधिकारिक निर्णय निकायले निर्णय नगरिकन निर्णय लाद्न खोजेको जस्तो देखिन्छ, खास गरी 72 साल अगाडिको, 72-73 साल अगाडिको कुरामा। नेपाल विद्युत प्राधिकरणले प्रत्येक व्यवसायीलाई चिठी मात्रै पठाएको छ, तिम्रो यति समयदेखि यति समयको बिल यति भएको हुनाले त्यो पैसा तिर भनेको छ, तर बिल एट्याच गरेको छैन है। जबरजस्ती न्याक्न पनि पाइँदैन, उनीहरूले नियमसङ्गत कानुनसम्मत तिर्नुपर्ने पैसाको जस्टिफिकेसन चाहिँ सरकारी निकायले गर्नुपर्छ।
एउटा उद्योगीले के पनि भन्नुभयो भन्दा, मेरो त श्रीमती बजारमा तरकारी किन्न जाँदा श्रीमतीलाई त्यो ठेलावालाले सोध्छ, तपाईँहरूले बत्तीको बिल तिर्नुभयो कि तिर्नु भएन, यसरी हामी डेमोरलाइज भएका छौँ भनेर उनीहरूले आफ्नो गुनासो पनि यहाँ पोखेका थिए। साथसाथै जुन यो अदालतको फैसला पहिलो र अन्तिम चाहिँ बाँकी रहेको देखियो, जो 6 अरब 60 करोड मध्ये 25% यो पेनल्टी सहित जोड्दाखेरि 8.5 अरब उद्योगीहरूले तिर्नुपर्ने अहिले हामीले सुन्यौँ। तर हिजो हामीले यही कुरा उद्योगी व्यवसायी साथीहरूलाई सोद्धाखेरि एक पैसा पनि हामीले तिर्नुपर्ने छैन भनेर उहाँहरूले भन्नुभयो। उहाँहरूको कुरा एक पैसा पनि तिर्नुपर्ने छैन ट्रङ्क लाइन र डेडिकेट लाइनको भन्नुभयो। यताबाट प्राधिकरणबाट सुन्दाखेरि 8.5 अरब यो बिचको चाहिँ तिर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। म यहाँ के देख्छु भन्दाखेरि ट्रङ्क लाइन डेडिकेट लाइन लिने 53 जना मात्रै होइन, 174 जना भन्दा बढी छन्। उनीहरूले पैसा तिर्ने, 53 जनाले नतिर्ने के हो कारण भनेर पनि सोद्धाखेरि उहाँहरूलाई महिना महिनामा ट्रङ्क लाइन र डेडिकेट लाइनको बिल पठाउने गरियो, हामीलाई बिलै नपठाएको अवस्था थियो। एकैचोटि 4 वर्ष आयो भनेर उहाँहरूको गुनासो थियो। र यदि प्राधिकरणले हामीलाई बिल पठायो भने हामी तिरिहाल्छौँ नि पनि उहाँहरूले भन्नुभएको छ। त्यति मात्र नभएर अदालतको फैसला पनि छ नि, तपाईँहरूले तिर्नुपर्ने भन्दाखेरि अदालतको कुनै पनि फैसला भएको छैन, यो झुट कुरा भनेर उहाँहरूले भन्नुभएको छ। अहिले भर्खरै हामीले एमडी साहबलाई सोद्धाखेरि अदालतको फैसला आइसकेको छ, तिर्ने कुरा छ भनेर उहाँले भन्नुभएको छ। यदि त्यो पनि फैसला सहित हामीलाई तपाईँले उपलब्ध गराउनु भयो भने हामीलाई अझै सहज हुन्थ्यो भन्ने म राख्न चाहन्छु।